लोकदोहोरी क्षेत्रमा विकृति फैलिरहेको र लोकदोहोरीमा छाडापन भित्रिएको भन्दै पछिल्लो समय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दोहोरी कलाकारहरूलाई धमाधम कारबाही गरिरहेको छ। प्रतिष्ठानकी अध्यक्ष रीता थापाले लोक तथा दोहोरीमा विकृति फैल्याउने कसैलाई पनि नछाड्ने भन्दै दर्जनभन्दा ज्यादा कलाकारहरूसँग स्पष्टीकरण मागेकी छिन्। यता प्रतिष्ठानकी अध्यक्ष यति सख्त भइरहँदा उता गायिका ज्योति मगर भने अध्यक्ष थापासँग निकै आक्रोशित बनेकी छिन्। ज्योतिले थापालाई यो सब लफडा आफू चर्चामा आइरहने र समाचारमा रहिरहने फण्डा मात्र बनाएको आरोप पनि लगाएकी छिन्। उनले निकै आक्रोशित भावमा निकै लामो पोस्ट फेसबुकमा राखेकी छिन्। उनले लेखेको पोस्ट यस्तो छ: विकृति न्यूनीकरणको नाममा स्पष्टीकरण माग्छौं, कारबाही गर्छौं, प्रशासनसम्म पुग्छौं, कानुनी कारबाहीको माग गर्छौं भन्दै नयाँ जेनेरेसनलाई दिएको इन्डाइरेक्ट धम्की र तिमीले गरेको यो लफडा आफूलाई चर्चामा ल्याउने र न्युजमा रहिरहने फण्डा बाहेक केही होइन, केही लछारपाटो लाग्दैन। किनकि ग्लोबलाइजेसनको यो युगमा गुगल र युट्युबको टर्म्स एन्ड कन्डिसनले क्लियर रूपमा तयार गरिदिएको छ नेपाली समाजमा केलाई अश्लील मान्ने र केलाई शील मान्ने भन्ने कुरा। कुनै पनि देशको संविधानलाई मध्यनजर गरी गुगलले त्यस देशको डिजिटल प्लेटफर्मको मापदण्ड तयार गर्दछ र सो मापदण्ड मिचेर नाङ्गा भिडियो अपलोड गर्ने, अश्लील हरकत गर्नेहरूका भिडियो युट्युब आफैले डिलिट गरिदिन्छ। युट्युबको नेपाल जोन अन्तर्गत अश्लील सामग्री अपलोड गर्न मिल्दैन। एडल्ट क्याटेगोरीमा अलिअलि मिल्छ, तर अहिले विवाद भएका गीतहरू लाइभ दोहोरी र रेकर्डेड दोहोरी त्यो एडल्ट समूहमा पनि पर्दैनन्। गुगलले नितान्त सामाजिक समूहमा, मनोरञ्जनात्मक समूहमा अपलोड र प्रसारण गर्ने अनुमति दिएको, कसैको सामग्रीलाई हटाउने आदेश दिने तिमी को? आफूले आफूलाई भयंकर ठुलो संस्कृतिविद ठानेर नारा लाउनु, अन्तर्वार्ता गर्नु पहिला यी कुराहरू पनि अध्ययन गर्ने गर्नु पर्यो, नत्र त्यो पदलाई अरूले प्रश्न गर्लान् राजनीति भएन र भनेर। शील र अश्लीलताको परिभाषा तिम्रो मनमर्जीले जे बनायो त्यो सही हो सही हो भन्ने बेवकुफहरू मात्र छैनन् नि यहाँ, अलिअलि अध्ययन गर्ने मान्छेहरू नि छन् लोकदोहोरीको क्षेत्रमा। त्यसैले मै जान्ने मै सुन्ने दम्बबाट माथि उठ र बुझ। लोकदोहोरी प्रतिष्ठान एउटा संगठन हो, संस्था हो, राज्य होइन। तिमी संस्थाको पदाधिकारी हौ, तिमी प्रधानमन्त्री होइनौ। ओहो सरी सरी, प्रधानमन्त्री पनि संविधान र कानुन भन्दा माथि होइन। त्यसैले स्वतन्त्रताको नाममा यो गर्न मिल्दैन त्यो गर्न मिल्दैन भनेर तिमी भुकिरहन मिल्दैन। देशको संविधानले दिएको स्वतन्त्रता तिमीले दिएको होइन। मिठा शब्दको माला उनेर बोल्दैमा संस्कारी भइदैन। यथार्थ बुझ, यथार्थ बोल। कलाकारलाई बाँच्ने आधार भएन, विदेशी न बाध्य भए सरकारले केही गरेन भनेर गुनासो पनि गरिरहने। अब हामी गर्छौं, हामी कलाकारलाई बाँच्ने र नेपालमै केही गर्ने आधार तयार गर्छौं भनेर संस्थाको नेतृत्वसम्म पुग्ने अनि केही नयाँ तरिका अपनाएर मनोरञ्जनात्मक कुराहरू तयार पारेर युट्युबमा बेचेर घर खर्च चलाएका र पेट पालेका कलाकारको आम्दानी बन्द गराएर उनीहरूको पेटमा लात हान्ने तिमी को हो? किन अरूको स्वतन्त्रतामाथि यत्रो जलन? उनीहरूको चर्चासँग जलन कि उनीहरूले कमाएको केही रकमसँग जलन कि उनीहरूको खुसीले बाँचेको देख्न नसकेर जलेको तिमी? न लोकगीत तिम्रो वीरता हो, न युट्युब तिम्रो वीरता हो। स्वतन्त्र देशको स्वतन्त्र नागरिकले आफ्नो मन खुसी केही काम गरेर पेट पाल्दा भत्किहाल्ने तिम्रो अनुशासन अनि परम्परा, त्यो परम्परा जोगाउने ठेकेदार तिमी। अरे वाह, अरूलाई अनुशासनमा राख्न भन्दै तिमीले गरेको यो लफडा आफूलाई चर्चामा ल्याउने र न्युजमा रहिरहने फण्डा बाहेक केही होइन। केही लछारपाटो लाग्नेवाला छैन, हेर्दै जाम त। बाई the way, जानकारीको लागि यो स्ट्याटस लेख्न 2 दिन जति लाग्यो, भाडामा लेखेको होइन, ल यो आफ्नै बारीको हो। ज्योति मगरको भनाई तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार छाड्न नभुल्नुहोला।